विगत 25 वर्ष उहाँहरूको हिजो नै 5% बोनस हालिदिएकोमा उहाँहरू एकदमै आक्रोश भएर अनसन बसिराखेको तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी गराइराखेको छु भने लङभ्यू चिया कार्यालयका श्रमिकहरू श्रमिक 19जना चाहिँ श्रमिकहरू अनसन बसिराखेको तपाईँलाई जानकारी गराउन चाहन्छु।
श्रमिकहरू यति बेला अनसनमा हुनुहुन्छ, जसमा यहाँलाई जानकारी गराउँ दुईजना 60 वर्ष पुगिसक्नुभएका वृद्धहरू पनि हुनुहुन्छ र यो दृश्य हामीले यहाँलाई यति बेला देखाइरहेका छौँ लङभ्यू चियाबारीबाट। र जस्तो प्रकारले यहाँलाई जानकारी गराउँ, गत 1 अक्टोबरको दिन एडभाइजरी जारी भएको छ, जसमा 16% बोनस श्रमिकहरूले एकै किस्तामा र पूजा अगाडि नै पाउने भनिएको भए तापनि अनि अन्य चियाबारीहरूमा 16% बोनस पाउन थालिसकेको भए तापनि लङभ्यू चियाबारीमा भने विभिन्न कारण देखाएर 10% मात्र, त्यो पनि पूजा अगाडि 5% अनि पूजा सकिएपछि मात्र 5% भन्ने प्रकारको जानकारी पाइरहेका छौँ।
यसरी भने यसरी आज 8 बजीदेखि लिएर बेलुका 4 बजीसम्म अनसन बस्ने भनेको प्रत्यक्ष रूपमा लङभ्यू चिया कार्यालयको जानकारी गराइराखेको छ भने 19जना श्रमिकहरू यसरी आज लङभ्यू चिया कार्यालय अगाडि अनसन बसिराखेको भोक हडताल बसिराखेको तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी गराइराखेको छु।
र हिजो मात्र केही श्रमिकहरूको खातामा 5% बोनस पसेको पनि भन्ने हामीले जानकारी पाइरहेका छौँ। र अन्य बोनसको जुन चाहिँ अन्य रहल प्रतिशत छ त्यो कहिले लगाउने हो भन्ने कुनै पनि जानकारी नपाएको र यो पनि यहाँलाई विशेष गरी यति बेला जानकारी गराउन चाहन्छु, जो व्यवस्थापक रहेका छन्, व्यवस्थापक हिजो नै पैसा बोनसको पैसा खोज्न गएको भनेर हामीले जुन चाहिँ व्यवस्थापक सहव्यवस्थापकसँग कुराकानी गरेका थियौँ र सहव्यवस्थापकले उक्त जानकारी पाइसकेपछि आजसम्म पनि हामीले यहाँ देख्यौँ कोही पनि छैनन्, यति बेला व्यवस्थापकहरू कोही पनि यहाँनिर नभएको हामीले देखिरहेका छौँ।
आजदेखिको चाहिँ यहाँनिर हामी यो के अरे भोक हडताल बस्दैछ र 16% बोनस पास भएकोमा पनि मालिक वर्गले यहाँनिर हेपेर हामीलाई 10% हाल्दैछ। 10%मा पनि यहाँ 5% मात्रै हाल्दैछ। त्यो 5%मा कति चाहिँ पाउँछ यहाँ तपाईँहरूले बुझ्नुहोस्। र त्यसको लागि चाहिँ यहाँ हामी अन्याय गरेर चाहिँ यहाँ हामी त्यसको चाहिँ न्याय पाउँछौँ भनेर आजदेखिको चाहिँ यहाँ हाम्रो दिदीबहिनीहरू चाहिँ भोक हडतालको लागि सुरु गर्दैछ। र त्यसको लागि झट्टभन्दा झट्ट तपाईँहरूले चाहिँ यसको लागि न्याय दिलाइदिएको हुनुपर्छ।
बिहान 8 बजेदेखि बसेको अनसन बेलुकी 4 बजीसम्म बस्ने भन्ने हामीले जानकारी पाएका छौँ, जुन चाहिँ अन्य दिनको जस्तै चिया श्रमिकहरूको दैनिक कार्यको समय रहेको छ, त्यस समयमा नै उहाँहरू त्यसै समयसम्म नै 4 बजीसम्म उहाँहरू अनसनमा बस्नुहुने हामीले जानकारी पाएका छौँ। र उहाँहरूले एउटा अहिंसालाई यहाँले देख्न सक्नुहुन्छ, बापूजीको प्रतिकृतिमा उहाँहरूले अगाडि राखेर यति बेला उहाँहरू यसरी जुन चाहिँ बोनसको माग छ, आफ्नो अधिकारको मागमा उहाँहरू यसरी अनसनमा बसिरहनु भएको छ। र यहाँलाई जानकारी गराउँ, लङभ्यू चियाबारीको कार्यालय अघि यति बेला व्यवस्थापकको कार्यालय अघि यति बेला श्रमिकहरू 19 जना श्रमिक आमा दिदीबहिनीहरू यति बेला यस अनसनमा छन् र 19 जना आमा अनि दिदीहरू यसरी अनसनमा बसिरहेको समयमा अन्य श्रमिकहरूले भने यति बेला यसरी उहाँहरूलाई समर्थन जनाउँदै यसरी खदा अर्पण गरिरहनु भएको छ। र यो दृश्य हामीले यहाँलाई लङभ्यू चियाबारीबाट देखाइरहेका छौँ। र बोनस हाम्रो अधिकार, लङभ्यूका श्रमिकलाई न्याय देऊ, 5% बोनस मान्दैनौँ जस्ता यहाँले देख्न सक्नुहुनेछ पोस्टरहरू उहाँहरूको पछि रहेको छ। Bonus 24, bonus 2024 relay hunger strike, hashtag bonus 2024 relay अनसन भनेर यहाँले देख्न सक्नुहुन्छ। न्याय माग्छौँ, न्याय देऊ Longview tea garden, bonus is our right, we want justice, 20% भनेर उहाँहरूले 20% पाउनुपर्ने माग गरिरहनु भएको यति बेला यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। र दर्शकवृन्द, यो अत्यन्तै एउटा दुःखदायी स्थिति हो। यति बेला दसैँको तयारी चलिरहेको बेलामा यति बेला यी श्रमिकहरू, श्रमिक आमा दिदीहरू भने आफ्नो छोराछोरीलाई नयाँ लुगा अनि घर सजाउने समयमा यसरी एकदमै अनसनमा बस्नुपर्ने एउटा अत्यन्तै दुःखदायी स्थिति यति बेला हामीले यहाँलाई देखाइरहेका छौँ। र दर्शकवृन्द, यो एउटा अर्को जानकारी पनि के रहेको छ भने यहाँलाई विशेष गरी अन्य ठाउँतिर जुन चाहिँ 1 अक्टोबरको दिन एडभाइजरी जारी भएको थियो र एडभाइजरी जारी भएर समस्त चिया बारीहरूमा, पहाडका चियाबारीहरूमा 16% बोनस एकै किस्तामा पाउने भन्ने लेखिएको भए तापनि लङभ्यू चियाबारीमा भने विभिन्न कारणहरू देखाएर यति बेला 10% मात्रै, त्यो पनि 5% चिया यस पूजा अघि अनि 5% भने पूजा पछि मात्र पाउने भन्ने उहाँहरूले जानकारी पाइसकेपछि यति बेला यहाँले देख्न सक्नुहुनेछ समस्त श्रमिकहरूको प्रतिनिधित्व गर्दै आज 19 जना श्रमिकहरू यसरी श्रमिकहरू चिया कार्यालय अघि जो म्यानेजर बङ्गलो रहेको छ, म्यानेजर अफिस रहेको छ, म्यानेजर अफिस अघि उहाँहरू यसरी अनसनमा हुनुहुन्छ भने उहाँहरूको यो अनसन जबसम्म बोनस पाउँदैन तबसम्म उहाँहरूको जारी रहने हामीले जानकारी पाइरहेका छौँ। यति बेला उहाँहरू 19 जना आजको यस अनसनमा हुनुहुन्छ भने अन्य पनि भोलि फेरि रिले अनसन रहेको छ र अन्य भोलि फेरि अर्को टोली उहाँहरू अनसनमा बस्ने हामीले जानकारी पाएका छौँ। र यति बेला यहाँलाई जानकारी गराउँ, बोनस हाम्रो अधिकार, लङभ्यूका चिया श्रमिकलाई न्याय देऊ, 5% बोनस मान्दैनौँ लगायतका विभिन्न प्रकारको पोस्टरहरू उहाँले बोक्नु भएको छ। मजदुरको खुन पसिना चुस्ने मालिक हो, नाफाखोरी मालिक बोनस देऊ, 20% चाहिन्छ लगायतका सरकारले जारी गरेको 16% बोनस नोटिस हामी मान्दैनौँ, चिया श्रमिकहरूलाई बोनस अधिकार दबाउन पाउँदैनौँ लगायतका विभिन्न प्रकारको प्लाकार्डहरू उहाँहरूले हातमा लिएर यति बेला उहाँहरू यस आजको अनसनमा हुनुहुन्छ। र यहाँलाई जानकारी गराउँ, जस्तो प्रकारले उहाँहरूको दैनिक कार्यको समय अवधि रहेको छ, बिहान 8 बजेदेखि उहाँहरू बेलुकी 4 बजीसम्म नै उहाँहरू यस अनसनमा बस्ने भन्ने हामीले जानकारी पाइरहेका छौँ र यहाँले देख्न सक्नुहुनेछ विभिन्न प्रकारको प्लाकार्डहरू उहाँहरूले हातमा लिनुभएको छ। सरकारले जारी गरेको 16% बोनस नोटिस हामी मान्दैनौँ, चिया श्रमिकहरूको बोनस अधिकार दबाउन पाइँदैन, श्रमिक एकता जिन्दाबाद लगायतका विभिन्न प्रकारको उहाँहरूले प्लाकार्ड हातमा लिएर बसिरहनु भएको छ, जसलाई आज अन्य पनि यति बेला हुनुहुन्छ। र अर्को जानकारी पनि यहाँलाई दिन चाहन्छौँ, यो जुन चाहिँ व्यवस्थापकको कार्यालय अघि हामी छौँ, तर व्यवस्थापक भने कोही पनि छैन। यहाँले देख्न सक्नुहुनेछ म्यानेजरको अफिसमा यति बेला म्यानेजर छैनन् र हिजो मात्र हामीले सहव्यवस्थापकबाट पाएको जानकारी अनुसार उहाँहरू बोनसको पैसा खोज्नको निम्ति सिलगढी गएको भन्ने हामीले हिजो मात्र जानकारी पाएका थियौँ भने यति बेलासम्म पनि कोही जो म्यानेजर छ म्यानेजर नआएको हामीले जानकारी पाइरहेका छौँ श्रमिकहरूबाट र अहिले कोही पनि छैन, तर उहाँहरू भने यसरी यस आजको जुन चाहिँ उहाँहरूको आफ्नो अधिकारको निम्ति रहेको उहाँहरूको जुन चाहिँ धरना छ, जुन चाहिँ अनसन छ, अनसनमा उहाँहरू बसिरहनु भएको हामीले देखिरहेका छौँ।
अनसनमा बस्नुको कारण चाहिँ जुन चाहिँ पहाडमा जति बगानहरू छ त्यो बगानमा 16%ले सबै बगानले दिने भयो, तर हाम्रो मालिकले चाहिँ यहाँनिर 10% पनि किस्ती किस्ती गरेर दुई किस्ती गरेर 5-5% गरेर दिने भएको छ। त्यो चाहिँ हामी कदापि मान्दैनौँ। त्यही कारणले चाहिँ हामी अनसन बसेको। हामीलाई जस्तो प्रकारले अन्य बगानतिर 16%ले दिएको छ त्यही पर्सेन्टले नै हामीलाई पनि चाहिन्छ र हामी 4% बादमा लड्नेछु। त्यसको लागि पनि हामी सबैजना श्रमिक एक भएर लड्नेछौँ।
अहिले चाहिँ तपाईँहरू 19 जना आज बस्नु भएको छ, यो रिले हो कि भोलि तपाईँहरू कति बजीसम्म बस्नुहुन्छ अनि भोलि तपाईँहरू नै बस्नुहुन्छ कि अर्को टिम छ, त्यो पनि अलिकति बताइदिनुहोस् न।
आज हामी बिहान 8 बजीदेखिको बेलुका 4 बजीसम्म बस्ने र भोलिको टिम अर्कै हुनुहुन्छ।
रिले हो तपाईँहरू भनेपछि भोलि अरू अन्य श्रमिकहरू बस्नुहुन्छ।
हजुर हजुर हजुर।
कहिलेसम्म तपाईँहरूको यदि यो आजको अनसनले पनि केही एफेक्ट गरेन भने है, प्रभाव पारेन भने कहिलेसम्म चाहिँ तपाईँहरू यसरी अनसन बस्नुहुन्छ?
जबसम्म मालिकले 16% दिँदैन तबसम्म हाम्रो यो अनसन जारी नै रहन्छ।
र हामीले सुनेको थियौँ यहाँबाट म्यानेजर पनि पैसा लिनु भनेर सिलगढी गएको थियो र अहिलेसम्म पनि उहाँको एड्रेसै छैन, कहाँ पुग्यो भनेर थाहा छैन भनेर सुनेको थिएँ। यसमा के सत्य छ?
अब त्यो त अब अहिले यो टाइम होइन नि त उसले अहिले खोज्नु जाने त, त्यो त पहिला नै प्रिपेयर भएर बस्नुपर्ने थियो। जुन चाहिँ हाम्रो माग त अब 20% गरेर गरेको र 16%ले कस्तो प्रकारले दिनुपर्ने त्यो त मालिकको पहिला नै बन्दोबस्त गरेर बसेको हुनुपर्ने थियो। तर अहिले गएर त्यो हराएको जस्तो होइन नि त, कसैले लगेको होइन नि त, त्यो त ऊ आफै नै प्रिपेयर भएर बस्नुपर्ने थियो।
हजुर, अहिले हुनुहुन्न म्यानेजर चाहिँ?
हजुर हुनुहुन्न, सबै बन्द छ।
जस्तो प्रकारले अन्यको हामीले केही जानकारीहरू पाइरहेका थियौँ 5% गरेर बस्दैछ, तपाईँहरूकोमा 5% चाहिँ पसिसकेको हो कि के हो?
5% चाहिँ मेरोमा चाहिँ मेसेजहरू आउँदैन, तर साथीहरूकोमा चाहिँ कतिजनाकोमा चाहिँ पसिसकेको छ। त्यो चाहिँ हामीलाई ग्रुपमा जुन चाहिँ मेसेजहरू आउँछ त्यसमा चाहिँ आएको छ।
हजुर, 5% चाहिँ पस्दैछ तपाईँहरूको।
हजुर पस्दैछ। हजुर त्यो चाहिँ हामी मान्दैनौँ, किनकि हामीलाई चाहिएको 16% हो। अन्य बगानले 16% दिँदैछ भने चाहिँ हाम्रो लङ्बी बगानमा पनि दिएको हुनुपर्छ, त्यही भन्न चाहन्छु म।
एकै एकै किस्तीमा तपाईँहरू 16% छ।
एकै किस्तीमा। हजुर।
जुन चाहिँ 5% पस्यो भनिरहनु भएको छ है, मेसेज पनि आइसक्यो तपाईँकोमा, कति रुपियाँ पस्दैछ 5%ले?
5% मेरो 3573 रुपियाँ पसेको छ मात्रै।
3573 मात्रै।
अनि हाम्रो माग चाहिँ 20% हो। हेर्नुहोस्, अब यो 5% हाल्यो तर हामी निकाल्ने छौँ पैसा होइन, हामी चाहिँ निकाल्दैनौँ, हामी छाड्दिनै भनेको थियौँ। अब हामीलाई अझै मालिकले चाहिँ 15% हाल्नुपर्छ। हाम्रो माग चाहिँ 20% हो नि त, किनभने हामीले यति दुःख गरेर खटेर बाघ भालु चितुवा साँपको डरले घारी घारी पन्छाइ पन्छाइ गरेको कामको दाम हो नि त यो हाम्रो। हामी त माग्छौँ नि त, हामी त लिनु पर्यो नि त होइन। त्यही भएर हामी चाहिँ 20% नै लिने। अब 5% हालेको छ होइन, त्यो पैसा हामी नचलाउने, तर अब चाहिँ मालिकले 15% चाहिँ हाल्नुपर्छ। त्यही भएर आज हामी यत्रो हामी अहिले 19 जना अनसन बसेको छौँ होइन, यसकै लागि केही न्याय पाउँछ भनेर होइन, तर न्याय चाहिँ मालिकले दिएको हुनुपर्छ। अनि हाम्रो यति अब प्रतिनिधि सती श्रमिकहरूलाई चाहिँ अनि केसेस भएको छ, उहाँहरूले पनि कुनै नराम्रो काम गरेको थिएन। उहाँहरूले श्रमिकको लागि नै उहाँहरूले अब आफ्नो काम गरेको दाम होइन, आफ्नो अधिकार माग्दाखेरि एउटा केसेस लागेको छ, त्यो केस चाहिँ वापस दिन चाहन्छु हामी। किनभने हाम्रो प्रतिनिधिहरूलाई किन लाउनु, उहाँहरूले चाहिँ के गरेको थिए? उहाँहरूले त केही गरेको थिएन, आफ्नो अधिकार मागेको उहाँहरूले। तर त्यस्तो चाहिँ गर्नु पाउँदैन मालिकले चाहिँ। यो हाम्रो लडाइँ कोहीसँग छैन, हाम्रो लडाइँ छ मालिकसँग। हामीलाई चाहिँ एकदमै 20%मा 5% हालेको छ, अब 15% चाहिँ हामीलाई चाहिन्छ।
विशेष आज हजुरहरू अनसन बस्नु भएको छ नि, यहाँ श्रमिकहरू मात्रै यो अर्गनाइज गर्नुभएको, मतलब प्रबन्धन गर्नुभएको कि अन्य राजनीतिक दलहरू पनि यहाँनिर?
होइन, हामी श्रमिक मात्रै छौँ होइन। आज हामी 19 जना बसेको छौँ। हाम्रो अब भोलि फेरि अब अर्को बस्छ है, अरू पनि बस्छ, त्यस्तो तरिकाले बसेको। 8 बजीदेखिको लिएर
भनेपछि तपाईँहरू कुनै पनि ट्रेड युनियनहरू पनि यहाँ तपाईँहरूको साथमा छैन, कोही पनि पोलिटिकल पार्टी पनि छैन, तपाईँहरू खालि श्रमिकहरू मात्रै बस्नु।
छैन, खालि हामी श्रमिक मात्रै छौँ। अब हामीले हाम्रो यो माग चाहिँ श्रमिकहरू भएर नै लडेर चाहिँ हामीले लिने। हाम्रो लङ्बीको धेरै धेरै छ कुराहरू होइन, धेरै समस्या छ। हाम्रो पिएफहरूको, पिएफ मात्रै हाम्रो 15 करोडहरू छ है, अरू अरू कति कति छ पैसाहरू दिनुपर्ने धेरै समस्या छ। अब चाहिँ खै कसैबाट पनि हामीलाई सहारा नआउनुहोस्, अब चाहिँ अब हामी श्रमिक नै भएर लडेर चाहिँ हामीले लिन्छौँ।
दिदी, जस्तो प्रकारले हामीले लगातार रूपमा मात्रै होइन है, विगतमा पनि लङभ्यू चियाबारीमा चाहिँ धेरै समस्याहरू यस्तो बोनसको अन्य समस्याहरू पनि भइरहेको देख्छौँ। विशेष गरी किन चाहिँ यस्तो भइरहेको छ लङभ्यू चियाबारीमा मात्रै?
खै अब यो के भएर यस्तो भयो होइन, अब मालिक नै त्यस्तो हो, अब न को कस्तो हो त्यो अब कसरी भन्नु होइन। अब त्यही भएर चाहिँ अब चाहिँ यस्तो यस्तो पाराले चाहिँ हुँदैन, हामी श्रमिकले नै चलाउनु पर्ने रहेछ भन्ने चाहिँ हाम्रो अब सुझाव चाहिँ यो छ।
त्यहाँसम्म पुगिसक्नु भएको छ। अब तपाईँहरू श्रमिकै चलाउनु चाहने पनि भइसक्नु भएको छ।
त्यहाँसम्म पुगिसकेको छौँ अब हामी चाहिँ श्रमिकले चलाउनु पर्ने। हजुर।
5%मा केवल 3500 उहाँहरूले पाउनु भएको छ भने उहाँहरूले यदि 20% गरेर पाउनुभयो भने पनि लगभग 14,000 जस्तो मात्र पाउनुहुने रहेछ। तर यति बेला 5% गरेर यति कम्ती बोनसमा उहाँहरूले कसरी दसैँ टार्ने त भन्ने एउटा अत्यन्तै ठुलो प्रश्न चिन्ह, गम्भीर प्रश्न चिन्ह यति बेला उठ्न जान्छ। किनकि उहाँहरूलाई यदि 3500 मात्र एकजनाको 3500 गरेर पसेमा कसरी उहाँहरूले पूजा टार्ने, कसरी आफ्नो छोराछोरीहरूलाई लुगा किनिदिने, कसरी मिठो मसिनो खाने, पाहुना कसरी टार्ने, धेरैवटा कुराहरू यति बेला आउन जान्छ। आफ्नो छरछिमेक आउँछन्, शाखा सन्तान आउँछन्, उहाँहरूले कस्तो प्रकारले चाहिँ यो आफ्नो दसैँ टार्ने हुन्छ भन्ने यो अत्यन्तै यति बेला विकट अवस्था, यो अत्यन्तै दुःखदायी स्थिति यति बेला लङभ्यू चियाबारीका श्रमिकहरूको रहेको छ। र यति बेला हामी म्यानेजर बङ्गलो अघि नै छौँ, यहाँले देख्न सक्नुहुनेछ म्यानेजर बङ्गलोमा आज कोही पनि रहनु भएको छैन। व्यवस्थापकहरू जो हुनुहुन्छ, व्यवस्थापकहरू कोही पनि छैनन् र जो व्यवस्थापक छन् यहाँका उक्त व्यक्ति व्यवस्थापक सिलगढी गएको भन्ने हिजो मात्र हामीले जानकारी पाएका छौँ। र।